नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म भूमिका थापा मगर, यसै विद्यालयकी 8मा अध्ययनरत छात्रा, यहाँ फेरि पनि एउटा कविता लिएर उपस्थित भएकी छु र मेरो आजको शीर्षक रहेको छ सहन सक्छौ र आमा। यस्तो छोरी हुनुभन्दा त मरेको भए नि हुन्थ्यो। कति सजिलो गरी भन्न सक्छौ र आमा, साँच्चै मरे कुनै दिन सहन सक्छौ र आमा? म कोसिस गर्दै त छु, हरेक रात उठेर पढ्दै त छु। टपरसँग मात्रै मेरो तुलना किन बा? तपाईँले पनि त कहाँ सक्नु भएको छ र सबै कुरा दिन बा। फलानुको छोरी हेर्न भन्नुहुन्छ, फलानुको छोरी हेर्न भन्नुहुन्छ, कहिलेकाहीँ आफ्नो छोरीको मन त हेरिदिनु। म गर्वसाथ मेरा बा भन्छु, कुनै दिन कति राम्री छोरी मेरो तपाईँ पनि त भनिदिनु। सम्पूर्ण गुण ममा हुनुपर्छ र, सम्पूर्ण गुण ममा हुनुपर्छ र, सम्झाए नि बुझ्छु त, सबको अगाडि कोस्नुपर्छ र। बुझ्छु म मेरो कारणले रुन्छौ आमा तिमी, बुझ्छु म मेरो कारणले रुन्छौ आमा तिमी, तर तिम्रो वचनले त म मरिसकेँ। मर्छु सोचेर कति कोसिस गरिसकेँ, मर्छु सोचेर कति कोसिस गरिसकेँ। खान दिएको छु त, लाउन दिएको छु त नभन्नु न बा, खान दिएको छु त, लाउन दिएको छु त नभन्नु न बा। मैले पनि त तपाईँको लागि थुप्रो त्याग गरेको छु, तर फरक छ नि, तपाईँ सुनाउँदै हिँड्नुहुन्छ अनि म लुकाउँदै। स्कुलले टुर लानलाई 5000 मागेको थियो, म त घरमै बसेँ त, सन्चो छैन मलाई भन्दै ठग्दै बसेँ त। साथीभाइहरू स्कुटर बाइक चढ्छन्, म त पैदल नै हिँड्छु त। आवश्यकताभन्दा ठुलो रहर छैन, घरको आर्थिक स्थिति बुझ्ने गरेको छु त। मलाई नि नालायक भएर बस्न कहाँ मन छ र? यस्तो कुराहरू पनि मैले सम्झाइराख्नु पर्छ र? यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि, बुझ्दैछु म, छोरी कोसिस गर्दैछ भनेर तपाईँ पनि बुझिदिनु न। यो भिडमा अल्मलिन सक्छु, मेरो साहस बनिदिनु न। तपाईँको ढल्किँदो उमेर थाहा छ मलाई पनि, घरमा कति ऋण छ, आभास भा छ मलाई पनि, तर म घुमेको देख्नुहुन्छ, गुम्सेको देख्नुहुन्न। 24 घन्टा फोन चलेको देख्नुहुन्छ, मन जलेको देख्नुहुन्न। सानै त छु म, झर्किन सक्छु, फकाइराख्नु न। बाटो बिराउन सक्छु, सम्झाइराख्नु न। सब थोक जित्न सक्छु, बस तपाईँहरू साथी बनिदिनु न। पुग्छस् एक दिन ठाउँमा, नआत्ती भनिदिनु न। तपाईँहरूकै मुहार हेरेर त बाँच्छु म, नझर्किदिनु न। तपाईँहरूको लायक छोरी बन्नेछु, एक दिन पर्खिदिनु न, एक दिन पर्खिदिनु न। धन्यवाद।
Wow, her poem is really heartwarming, touching, and relatable. With warm and subtle humor, she captures emotion, pride, and reflection that comes with parenting, turning a personal perspective into a poem that relates with everyone.
On the behalf of Modern Era English School, we extend our heartfelt gratitude to our esteemed chief guest, Mr. Nagesh Koirala, the current mayor of Biratnagar, for gracing this occasion with their presence. Your inspiring words and valuable insights have truly graced our program and motivated both students and parents. कार्यक्रमको गरिमा बढाउने मार्गदर्शक र प्रेरणाको शब्दले हामीलाई उज्यालोतर्फ डोर्याउने क्षण अब उपस्थित भएको छ। हाम्रो प्रमुख अतिथि, उहाँलाई मञ्चमा जोरदार तालीका साथ स्वागत गरौँ।